भनेर भनेको छ। भन्नुको अर्थ धर्म श्रवण गर्दा होस् या वज्रगुरु गर्दा होस्, चाहे अन्य कुनै गुम्बा जाँदा होस्, कोरा जाँदा होस्, छ्याप गर्दा होस्, मण्डल गर्दा होस्, जस्तो सुकै काम गर्दा पनि सबैभन्दा ठुलो श्रवण गर्दा पनि, धर्म सुन्दा पनि, सेवा गर्दा पनि कान नसुनेको जस्तो गर्नु चाहिँ कस्तो हो भन्दाखेरि उदाहरणको रूपमा भाँडा यसरी घोप्टाएर राख्यो भने माथिबाट जति पानी हाल्यो भने त्यो भित्र पस्न सक्दैन नि। जस्तै अहिले धेरै जसो मैले देखेको पनि बौद्ध कोरामा जाने बेला, हुन त अरूको क्यों नि हेर्ने कुरा होइन, तर पनि मैले यो चाहिँ किन भन्दाखेरि सजेस्ट गरेको। अहिले मैले यो किचकिच गर्नुको कारण के हो? अहिले तपाईँहरूले तत्काल बदल्न सक्नुभयो भने अति राम्रो, तत्काल बदल्नु भएन भने पछिको जन्मको लागि एउटा भक्ष्य भन्छ नि, वासना स्मरण, त्यो भएर पनि तपाईँहरूले पछिकोमा गर्न सकोस् भन्ने एउटा हेतुले मैले यो भनेको हो। ओम वज्रगुरु पद्मसिद्धि हुँ भनेर ठेङ्गा गर्नुहुन्छ। अनि कोही साथी चाहिँ अलिकति मनमा यसो गर्नु हुँदैन, अरूको कुरा काट्नु हुँदैन भन्छ। ओहो फल्ना त यस्तो, चिल्ना त यस्तो भनेर कुरा काट्ने, यसो नगर्नु, यो गऱ्यो भने अकुशल कर्म हामीले कुकर्म सञ्चित हुन्छ भने पनि कान नसुनेको जस्तो गरेर होइन यो त यस्तो हो उस्तो हो भने जब कुरा काट्छ नि, त्यस्तोहरू पनि धेरै छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भाँडो घोप्टाएको जस्तो एउटा पात्र, त्यसमा जति आकाशबाट ठुलो आकाश छ, यो आकाशबाट जति पानी तल परे पनि भाँडो घोप्टाएको छ, धारा जति नै फोर्स आओस्, जति नै ठुलो आओस्, यस्तो छ भने भाँडो घोप्टेको छ भने त्यो भित्र पानी पस्न सक्दैन। त्यस्तै नै मनदेखि चाहिँ आफूले धर्म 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 भन्दाखेरि कुदेर हिँडेर यसो गरेर विभिन्न गरेर कष्ट त गर्छ, राम्रो त हो, तर पनि कष्ट चाहिँ कस्तोमा गरेको रहेछ यो विचार गर्नुपर्ने हुन्छ हामीले। जस्तै अब धर्म धर्म भनेर चाहिँ कोरा जानु राम्रो हो, धर्म हुन्छ भन्छ, लम्बा झल्का गर्नु राम्रो हो, धर्म हुन्छ भन्छ, तर धर्म भनेको चाहिँ एउटा धारणा गर्ने, सधैँ आफूले कुन कुरा चाहिँ धारणा गर्ने अब भन्दाखेरि चाहिँ अकुशल कर्महरू 10वटा जुन अकुशल कर्म, हिंसा त्याग्ने, प्राण हत्या त्यागेर बचाउने, अब चोर्न छोडेर दान दिने, अब नियममा बस्ने, छुल्टीमा आफूले नियम पालना गर्ने, शीलमा बस्ने, झुटो बोलेर सत्य बोल्ने, यिनीहरू पो धारणा गर्ने। त्यो कुरालाई चाहिँ आफूले धारणा गर्न सक्दैन। अनि गुम्बा कुरा गएर त्यसको के सार भयो, लम्बा जल्का गर्दा त्यसको के सार भयो, सार छैन नि। गरेको जस्तो त्यो चाहिँ के हो, एउटा जादु जस्तो मात्र हो, अगाडि देखाउने एउटा नाटक जस्तो, सबैजना यसमा भुल्ने जस्तो। जसरी पुतलीहरू फुलमा घुम्छ, राम्रो देखेर घुम्छ, रस देखेर घुम्छ, तर के हुन्छ त्यो कहाँ पुगेर अन्त हुन्छ भन्ने कुरा त्यसले सम्झेको हुँदैन। नसम्झेपछि त्यही भित्र घुम्छ घुम्छ घुम्छ, लास्टमा त्यही फुलको पत्रदल, त्यो फुलको पत्रदल यसरी आएर त्यही भित्र छोप्छ, त्यही मर्छ, यस्तो हुन्छ। त्यसैले धर्म श्रवण गर्दाखेरि भाँडा घोप्टेको जस्तो, नसुनेको जस्तो यस्तो विभिन्न गरेर सुन्नु हुँदैन। हृदयदेखि नै, मनदेखि नै के रहेछ त भनेर आफूले एउटा खोजेर त्यसको सार आफूले ग्रहण गरेर गर्नुभयो भने त्यो अति फाइदा हो। फाइदा चाहिँ के को लागि भन्दा कुशल कार्य गर्नको लागि फाइदा हो, अकुशल कार्य गर्नको लागि त फेरि एकदमै घाटा हो। दोस्रो कुरा नवमिजे खबु तबु यिला शब्द तबु पात्रमा पनि भाँडामा पनि पात्र यदि चुहिएको भाँडा छ भने चुहिएको भाँडामा पनि जति हाल्यो भने पनि त्यो कहिले भर्दैन, जहिले चुहिएरै जान्छ। त्यसैले चुहिएको भाँडा जस्तो मन पनि बनाउनु भएन। अहिले सुन्यौ, अहिले हो कि जस्तो लाग्यो, धेरै जसो म पनि रिम्पोछेहरूको काछेमा उहाँहरूको जुन उसमा प्रवचनमा जाने, ओहो हो म त गर्छु, अहिले चाहिँ गर्छु, भरे बेलुका पुगेपछि म के गर्छु नि, भोलि गरौँला, पर्सि गरौँला, अलि बुढेसकालमा गरौँला, जब हात खुट्टा बस्छ। अहिले त कमाउने समय हो, जमाउने समय हो, अहिले त अरूको अगाडि देखाउनु पर्छ, ऊभन्दा म के कम हुने, म पनि हुनुपर्छ। यस्तो विभिन्न किसिमको कुरा लिएर चाहिँ हामीले गरेको हुन्छ नि, त्यसलाई चाहिँ आफूले त्यागेर त्यस्तो जुन चुहिएको भाँडो जस्तो चाहिँ हुनु भएन। दोस्रो कुरा बानीमा त्याग्नुपर्ने पङ्जे कुन्चो। तेस्रो कुरा हिल मिजिन शब्द तबि न्योनमोङ धन्यो दुजिन तबि क्योन न्योनमोङमा क्लेशहरूसँग चाहिँ फेरि धर्म मिसाएर पनि सुन्नु भएन, जसले गर्दाखेरि कस्तो हुन्छ भन्दा उदाहरणको रूपमा अमृतै अमृत भएको ठाउँमा एक थोपा सानो विष हाल्यो भने त्यो अमृत पनि विषमा परिणत भएर जान्छ, जसको कारणले गर्दाखेरि त्यो बानी पनि त्याग्नु पर्यो। जस्तै अहिले उदाहरणमा भनौँ, हामी अहिले खाजा खान्छ, कहिले खिर खान्छ, कहिले विभिन्न किसिमको खाजा अथवा चियामै किन नभनौँ, चिनी हालेको छ, चियापत्ती हालेको छ, सबै हालेको छ। त्यसमा थोरै विष हाल्यो भने हामी सबैजना कति घन्टा बाँच्छौँ, कति सेकेन्डमा बाँच्छौँ। हो, त्यसै गरेर धर्म श्रवण गर्दा, कुशल कार्य गर्दाखेरि क्लेशसँग मिसाएर गर्यो भने त्यो सबै के हो, अकुशलमा परिणत हुन सक्छ। त्यसैले यसमा पनि होसियार, आफूले एकदमै विचार गर्नु, सोच गर्नु, भावना गर्नुहोस्। अनि हो कि होइन, यो बानी हामीले त्याग्नुपर्ने हो कि होइन, यो आफै मनन गरेर तपाईँहरूले गर्नुभयो भने अति राम्रो हो। अब झिमा ठुक्ने छवटा चाहिँ जुन गन्धहरू, अब छवटा ङाज्याल दाने मते द तेन्दु न्यरवा मिने द छिरो नम्या नन्दु दु क्योबे न्यमा झिमा ठुक। सुरुमा धर्म श्रवण गर्दाखेरि, धर्मलाई सुन्दाखेरि आफ्नो जुन घमण्डहरू त्याग्नु पर्यो। फेरि म ठुलो हो, मैले जस्तो जान्दैन, यस्तो त किन सुन्ने, यो त बच्चाको जस्तो कुरा हो, यस्तो विभिन्न किसिमको आफ्नो अहङ्कार हुन्छ नि, यस्तो घमण्डहरूलाई चाहिँ त्याग्नु भएन भने, त्यसो गरेर सुन्नुभयो भने अनि भित्र हृदयदेखि मनदेखि चाहिँ आफूले चाहिँ सत्य कुराहरू, सत् धर्महरू चाहिँ आफूले ग्रहण गर्न सक्दैन। घमण्ड र अहङ्कार गरेर चाहिँ एउटा बस्यो भने सम्पूर्ण कुराबाट चाहिँ आफू सर्वस्व हुन सक्दैन। जस्तै हुन त इन्जिनियरहरूको कुरा गरौँ, इन्जिनियरहरू के हुन्छ भन्दाखेरि घरको नक्सा कोर्ने इन्जिनियर सबभन्दा ठुलो नाम इन्जिनियर हो भन्छ। इन्जिनियरलाई नक्सा कोर्न एकैछिनमा सबै कुरा रेडी गर्नुहुन्छ, तर घर बनाऊ भन्दाखेरि त कुल्ली नै खोजेर ल्याउनुहुन्छ। कारण के हो? सबै कुरो चाहिँ नसिकेको कारण, सबैको ज्ञान नभएको कारणले गर्दाखेरि अरू खोज्नु परेको। किन? घमण्डले गर्दाखेरि। म इन्जिनियर हो, मैले यो घर बनाउने होइन नि, मैले त नक्सा कोरेर दिने हो, मैले त सबै उयो गर्ने हो, म त ठुलो मान्छे हो, ठुलो पदको मान्छे हो। विभिन्न किसिमको एउटा अहङ्कार र घमण्डले गर्दाखेरि त्यस्तो हुन सक्छ। त्यसैले धर्म श्रवण गर्नु हुँदाखेरि अहङ्कार घमण्डहरू चाहिँ त्याग्नुपर्ने हुन्छ। मध्ये फेरि धर्म श्रवण गर्दाखेरि देवा भन्छ नि, जुन श्रद्धा नै भएन भने पनि केही काम लाग्दैन। भन्न त भनेको छ, चोलम सेन भने मगै बल छेमासे मिनासिन्दु भयो दुदङ सुन्दो त गोटी रब्दो म सुल दुले पनि नमजे गदन दिमे मिकिता भने यसरी भन्नुभएको छ। भन्नुको अर्थ अब श्रद्धा नभएकोलाई नि धर्म नदिनुहोस्, भुइँमा बसेको छैन भने नि धर्म नदिनुहोस्, टाउकोमा भेरेको छ भने धर्म नदिनुहोस्, यस्तो छ। तर पनि आजकलको समयमा त फेसिलिटी दिएन भने, मोबाइल दिएन भने बच्चा त फर्किँदैन। अहिले पहिला पहिला कोक्रोमा फर्किन्थ्यो भने आजकल मोबाइल दिएन भने बच्चा फर्किँदैन है, फेसिलिटी दिएन भने मान्छे धर्म गर्नै आउँदैन।
अहिले रुखमुनि न्युङ्नेर आएकोस् त कोही पनि जाँदैन, चिसो हुन्छ, पानी पर्छ, दुःख हुन्छ, म बिमारी हुन्छ, किन जाने? यस्तो विभिन्न किसिमको श्रद्धा भन्न खोजेको, यसमा जोड्न खोजेको श्रद्धा, भक्ति र विश्वासको कुरा। धर्मको मेन आधार नै श्रद्धा, भक्ति र विश्वासमा भर पर्छ। हजुरहरू यहाँ पाल्नुहुन्छ केले गर्दा? श्रद्धा, गुरु रिम्पोछेमाथि चाहिँ एउटा घेवा पद्मसम्भवमाथि श्रद्धा, भक्ति, विश्वास भएकोले। किनकि एउटा कुशल कर्म गर्यो भने पुण्य सञ्चय गर्न सक्छ। अहिले हामीले यो राम्रो कार्य गर्यो भने कति त फेरि म एक्लै पछि फेरि मान्छेको जन्म पाओस् भन्ने एउटा सोच हुन्छ। कोही चाहिँ सबै प्राणीहरू चाहिँ एउटा दुःखमा रहेछ, म जस्तो चाहिँ सबै प्राणीहरू दुःखबाट चाहिँ मुक्त होस् भनेर चाहिँ एउटा गरेको हुन्छ। आफ्नो आफ्नो सोच, भावना, विचारमा चाहिँ भर पर्ने कुरा हो। अब श्रद्धा र भक्ति भएन भने पनि धर्म गरेर केही पनि देखावटी रूपमा गरेर केही पनि फाइदा छैन। श्रद्धा र भक्ति भएको छ भने कुकुरको दाँतबाट त रिङसेल अष्टधातुहरू आउँछ। अब कथा अलि लामो छ, अलि पछि जोडौँला। कुम्बु बेन र जोरी मुर्सीको पनि अलिकति कथा अलिक पछि जोडौँला। अहिले चाहिँ यो आध्यात्मिक कुरा गर्नुपर्दो रहेछ नि, त्यसैले। अनि त्यसपछि यो धर्म सुन्दाखेरि चाहिँ एकदमै अभिलाषाहरू यस्तो भोगेर पनि धर्म सुन्नु हुँदैन। फेरि धर्म यो श्रवण गर्दाखेरि या कुनै काम गर्दाखेरि मन चाहिँ बाहिर घुमायो भने सिरोल नम्याउनु दुधु, फेरि बाहिर घुमाएर गऱ्यो भने नि फेरि भित्र एकदमै निमुग्न भएर गर्नुभयो भने नि राम्रोसँग चाहिँ धर्म चाहिँ आफूले ग्रहण गर्न सक्दैन। अहिले त धेरै जसो चाहिँ मान्छे यहाँ छ, मन चाहिँ मोबाइलमा, मेरो फोन आयो कि, मेरो बुढीको आयो कि, मेरो बच्चाको आयो कि, मेरो बोयफ्रेन्डको आयो कि, गर्लफ्रेन्डको आयो कि, है विभिन्न किसिमको कि धेरै जसो प्रवचन चाहिँ विच्याट र मेसेन्जरमा। सबै भक्तजन उपासक उपासिकाहरू धर्मप्रेमीहरू सबै फ्रेन्ड लिस्टमा, फ्रेन्ड लिस्ट हो यो रहेछ अहिलेको समयमा। अनि सबै न्याम्नेन भन्छ नि यो साधना चाहिँ केमा, गेममा, क्यान्डी क्रस, लुडो। अहिलेको यो मोबाइलले गर्दाखेरि धेरै जसो मन बाहिर घुम्ने चाहिँ त्यसो मैले भेटेको छ। अनि त्यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि समयलाई चाहिँ हामीले सही रूपमा चाहिँ सदुपयोग गर्न सक्दैन। सही सदुपयोग चाहिँ हामीले नगरिसकेपछि, सही चाहिँ हामीले राम्रो कुशल बिउ चाहिँ रोप्न नसकेपछि पछि चाहिँ राम्रो फल खोजेर कहीँ पनि पाउन सक्दैन। त्यसैले मनलाई चाहिँ अहिले यहाँ बसेर धर्म वज्रगुरु जपेको छ, मेरो छिमेकीले केही भन्यो कि, मेरो छोरालाई केही भयो कि, मेरो आमालाई केही भयो कि, फल्ना त यस्तो थियो, यस्तो रहेछ, यस्तो नहुने रहेछ, विभिन्न किसिमको यसरी मन घुमाउनु भयो भने नि यहाँ बस्नु भएर चाहिँ वज्रगुरु जपेको र नजपेकोमा केही फरक छैन, भिन्नता केही पनि छैन। त्यसैले मनलाई चाहिँ बाहिर नघुमाउनुहोस्, मनलाई यहीँ एकाग्र चित्त गरेर कुशल कार्य छिन छिनमा चाहिँ आफूले मानव जीवन पाउन गाह्रो, धजुर नेपर कवा छुवा मितप्पा मरण, हामी अनित्य जीवन हो, कतिखेर मर्छ ठेगान छैन। वर्ष पनि महिना महिना हुँदै सकेर जान्छ, महिना पनि हप्ता हप्ता हुँदै सक्छ, हप्ता पनि दिन दिन हुँदै सक्छ, दिन दिन पनि घन्टा हुँदै सक्छ, घन्टा पनि अब मिनेट हुन्छ, मिनेट पनि सेकेन्ड हुँदा हुँदा यसरी जाने समय यसरी गइरहेको हुन्छ। त्यसैले सेकेन्ड सेकेन्डलाई चाहिँ आफूले चाहिँ सही सदुपयोग गर्नको लागि एक एक सेकेन्डमा चाहिँ आफूले कुशल कार्य गर्नको लागि मनलाई चाहिँ एकाग्रचित्त गर्नु एकदमै जरुरी छ। एक सेकेन्डको कुराले धेरै कुरा घाटा हुन्छ। समयले हामीले चिन्न सकेन, समयले हामीले सदुपयोग गर्न सकेन भने एक सेकेन्डमा एउटा के हो एटम बम हो कि एटम बम कुन बम होले एक सेकेन्डमा सबै ध्वस्त गर्न सक्छ। त्यस्तै गरेर यी दिनभरि बस्नु भएर एक सेकेन्डमा मात्र रिस क्रोध यस्तो विभिन्न किसिमको आफूमा आयो भने दिनभरि गरेको कुशल कर्म सबै त्यो रिसले ध्वस्त गर्छ, नष्ट गर्छ। घमण्डले नष्ट गर्छ, रागले नष्ट गर्छ, लोभले नष्ट गर्छ। त्यसैले जस्तै उदाहरणको रूपमा यो पर्वत जस्तो चाहिँ एकदमै ठुलो पहाड पर्वत जस्तो चाहिँ परालको एउटा थुप्रोलाई सानो आगोको झिल्को भन्छ नि, एउटा सानो झिल्कोले नष्ट गरेको जस्तै गरेर जति नै तपाईँहरू यहाँले कति 14-15 दिन हुनुभयो, एकदम दुःख कष्ट गरेर पाल्नुभयो। यसरी पाल्नु भएको समयमा एउटा सानो रिस उठ्यो भने, घमण्ड भयो भने त्यो जति पाल्नु भएर दुःख कष्ट गरेको जति पनि त्यो सबै पुण्यहरू चाहिँ एउटा सानो रिसले गर्दाखेरि सबै खत्तम हुन्छ, नष्ट हुन्छ। जसै अघि पनि भने अमृतमा चाहिँ थोरै विष हाल्यो भने त्यो सबै के हो, विषमा परिणत भएर चाहिँ मर्छ भनेको जस्तै गरेर। त्यसैले यो कुरालाई चाहिँ सदैव मनन गरेर अझै पनि सबैसँग चाहिँ एउटा मेलमिलाप, सबैसँग एउटै फ्यामिली, एउटै परिवार, जसरी एउटै परिवारमा जस्तै जे भए पनि माया गर्छ नि, एकले अर्कालाई माया गर्छ, एकले अर्कालाई मोह मैत्री विभिन्न किसिमको आफ्नो उयो हुन्छ। त्यस्तै गरेर चाहिँ सबैमा चाहिँ त्यसरी हेर्न सक्नुपर्छ। आजकलको त माया पनि स्वार्थको माया छ,